नमस्कार, स्टार टिभी नेपाल एचडी को यो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट फुटाएर शासन गर्ने कांग्रेसका दिन अब सकिएको बताएका छन्। बागलुङको गल्कोटमा वाम गठबन्धनको संयुक्त सभालाई सम्बोधन गर्दै दुई नेताले विगत लामो समयदेखि कांग्रेसले कम्युनिस्टलाई फुटाएर शासन गरिरहेको भन्दै अबको दिन कम्युनिस्टहरूको रहेको बताए। उनीहरूले देशको समृद्धिको लागि कम्युनिस्टको शासन आवश्यक रहेको बताए। सभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले अहिले जनताको चेतना स्तर माथि उठिसकेकाले जनता झुक्क्याउने काम कांग्रेसलाई नगर्न आग्रह गरे। उनले देशको आमूल परिवर्तन वाम गठबन्धनले मात्र ल्याउने हुँदा अहिले गठबन्धनलाई विजय बनाउन आवश्यक रहेको बताए। त्यस्तै माओवादी अध्यक्ष प्रचण्डले कांग्रेसले लगातार कम्युनिस्ट फुटाएर नेपालमा शासन गरिरहेको बताउँदै कम्युनिस्ट फुटाएर शासन गर्ने दिन समाप्त भएको बताए। उनले चितवनमा आफूसँग राप्रपा प्रतिस्पर्धी रहेको र कांग्रेसले रुख ढालेर हलो बनाएको भनी व्यङ्ग्य गरे। उनले भने कांग्रेससँग प्रतिस्पर्धा गर्न पाएको भए केही खुसी लाग्थ्यो, राप्रपालाई समर्थन गर्यो, उसले भुल गर्यो। प्रचण्डले अहिले मुलुकमा गणतन्त्र, स्थायित्व र समृद्धि आवश्यक परेको हुनाले यसको लागि पनि कम्युनिस्टहरू एक भएको बताए। साथमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र माओवादी नेता देवेन्द्र पौडेलले पनि सम्बोधन गरेका थिए। अहिले वाम गठबन्धनका शीर्ष नेता प्रचण्ड र केपी ओली देशभर आयोजित चुनावी सभालाई सम्बोधन गर्दै हिँडिरहेका छन्। उनीहरूले देशको आमूल परिवर्तन वाम गठबन्धनले मात्रै ल्याउने हुँदा आफूहरूलाई जिताउन आग्रह गरेका छन्। के तपाईलाई विश्वास लाग्छ वाम गठबन्धनले मात्रै देशको आमूल परिवर्तन ल्याउन सक्छ र उक्त परिवर्तनको नेतृत्व प्रचण्ड र केपी ओलीले गर्न सक्लान्? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।